नमस्कार, योहो समाचारमा स्वागत छ। म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एपेन्डिसाइटिसको शल्यक्रियापछि प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था स्थिर, सघन उपचारको व्यवस्था सहित निरन्तर निगरानी गरिँदै। विद्यार्थीसँग लिएको बढी शुल्क फिर्ता गर्न नसक्ने मेडिकल सञ्चालकहरूको अडान, के कारबाही गर्ने भन्नेमा सरकार अन्यलग्रस्त। सरकारी कल कारखाना धराशायी हुनुमा कर्मचारी जिम्मेवार रहेको उद्योग मन्त्री भट्टको भनाई, नाफामा लग्न प्रयास गर्ने प्रतिक्रिया। पूर्वी जर्मनी स्थित विश्वप्रसिद्ध सङ्ग्रहालयबाट हिराका बहुमूल्य गहनाहरू चोरी, चोरको खोजी तीव्र। र राष्ट्रिय महिला भलिबल टिमका खेलाडी जनही 3 लाख नगदसहित सम्मानित, सागमा मुलुकको गरिमा बढाउने खेलकुद मन्त्रीको विश्वास। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य स्थिर रहेको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको Manmohan cardiothoracic vascular and transplant सेन्टरमा आज एपेन्डिसाइटिसको शल्यक्रिया गरेपछि सेन्टरले प्रेस विज्ञप्ति जारी गर्दै उहाँको स्वास्थ्य अवस्था स्थिर रहेको जनाएको हो। प्रधानमन्त्रीको एपेन्डिसाइटिसको शल्यक्रियापछि पोस्ट अपरेटिभ वार्डमा राखिएको छ। सघन उपचारको सम्पूर्ण व्यवस्थासहित उहाँलाई निरन्तर निगरानीमा राखिएको छ। प्रधानमन्त्री ओलीको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको Manmohan cardiothoracic vascular and transplant सेन्टरमा एपेन्डिसाइटिसको शल्यक्रिया गरिएको थियो। प्रधानमन्त्री ओलीको शल्यक्रियामा डाक्टर दिव्या सिंह शाह र रमेश सिंह सहितको टोली सहभागी भएको जनाइएको छ। प्रधानमन्त्रीको स्वास्थ्य अवस्था बुझ्न मन्त्री नेता लगायत अस्पताल पुगेका थिए। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा केही समय यता समस्या देखिँदै आएको छ। मृगौलामा समस्या देखिएका कारण कार्तिक 13, 14, 30 र मङ्सिर 8 गते गरी 4 पटक डायलासिस गरिसकिएको छ। प्रधानमन्त्री ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण गर्ने तयारी पनि भइरहेको छ। उहाँको 12 वर्षअघि पहिलो पटक मृगौला प्रत्यारोपण भएको थियो। लामो समयदेखि मृगौलामा समस्या आएर नियमित परीक्षण र उपचार गराइरहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको एपेन्डिसाइटिसको शल्यक्रिया गरिएको छ। मंगलबार बिहान पेटमा समस्या देखिएपछि शिक्षण अस्पताल पुग्नुभएका प्रधानमन्त्री ओलीको Manmohan cardiothoracic vascular and transplant सेन्टरमा शल्यक्रिया भएको हो।
मृगौलाको समस्याबाट लामो समयदेखि पीडित प्रधानमन्त्री केपी ओलीको एपेन्डिसाइटिसको सफल शल्यक्रिया गरिएको छ। मृगौलाको नियमित परीक्षण गराइरहेका उहाँको पेटमा समस्या आएपछि मंगलबार बिहान Manmohan cardiothoracic vascular and transplant सेन्टरमा उपचारका लागि लगिएको थियो। शल्यक्रियापछि पोस्ट अपरेटिभ वार्डमा राखिएका प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको चिकित्सकहरू बताउँछन्।
प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सुधार भइरहेको छ। अब कति दिन राख्ने के राख्ने भन्ने कुरा आजै डिस्चार्ज हुनुहुन्न, म तपाईँलाई त्यो भन्छु। हामी चाहिँ केही दिन यहाँ राखेपछि स्वास्थ्य उपचार पूर्ण लाभ गरेपछि हामी घर पठाउँछौँ।
एपेन्डिसाइटिसको इन्फेक्सन भएपछि अब फेरि त्यहाँ भेटघाट गऱ्यो भने फेरि इन्फेक्सन सरिन्छ। त्यस कारण चाहिँ हामी यो 2-3 दिन हामी चाहिँ मतलब एकदम स्ट्रिक्ट मतलब भिजिटरलाई एलाउ नगरिकन राखिरहेको छौँ र हामी सबै टिमले हेरिरहेको छौँ।
सरकारको नेतृत्वमा रहेका ओलीको स्वास्थ्यमा आइरहने बारम्बारको समस्याका कारण औपचारिक र अनौपचारिक कार्यक्रम समेत रोकिन थालेको छ। मंगलबार बिहानै प्रधानमन्त्रीको स्वास्थ्यमा समस्या आएपछि प्रधानमन्त्रीले गर्ने भनिएको औपचारिक कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सम्बोधन गरे। त्यति मात्रै होइन, सिंगापुर उपचारपछि प्रधानमन्त्री ओली औपचारिक कार्यक्रममा समेत कमै मात्र पुग्न थाल्नु भएको छ। तर प्रधानमन्त्रीका सल्लाहकारहरूले भने उहाँको अवस्था सामान्य रहेको दावी गर्न छाडेका छैनन्।
सबै डाक्टर साहबहरूले भन्नुहुन्छ सामान्यतः केही आराम गर्नुपर्छ। यो कुनै ठुलो समस्या मानिँदैन। आजको चिकित्सा विज्ञानको जे प्रगति छ त्यो यो चरणमा चाहिँ एपेन्डिसाइटिस कुनै ठुलो समस्या मानिँदैन। उहाँका अरू पुराना समस्याहरूसँग यसको सम्बन्ध छैन, यो आकस्मिक हो। त्यसो भएको हुनाले केही आराम गर्नुपर्छ।
गत 6 महिनादेखि बढेको मृगौलाको समस्याका कारण प्रधानमन्त्री ओली निरन्तर परीक्षण र उपचार गराइरहेका छन्। प्रधानमन्त्री ओलीलाई स्वास्थ्य परीक्षण मात्रै नभई आरामको आवश्यकता रहेको कतिपयले बताउने गरेका छन्। तर प्रधानमन्त्री ओलीको अवस्था के हो, उहाँलाई अहिले के को आवश्यकता हो भन्ने विषय लुकाएर जबरजस्ती सक्रिय बनाउन खोज्दा समस्या बढेको अनुमान गर्न सकिन्छ।
निजी मेडिकल कलेजहरूले एमबीबीएस पढाइका लागि विद्यार्थीहरूले तिरेको अतिरिक्त शुल्क फिर्ता गर्न नसक्ने अडान सरकार समक्ष राखेका छन्। आज शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलसँग भेट गरी उनीहरूले आफूहरूले विद्यार्थीबाट लिएको अतिरिक्त शुल्क फिर्ता नगर्ने बताएका हुन्। मेडिकल कलेज सञ्चालकहरूले शैक्षिक सत्र 2074-75 र 2075-76 मा लिएको अतिरिक्त शुल्क फिर्ता नगर्ने भनी शिक्षा मन्त्रीलाई पत्र बुझाएका छन्। आफूहरूले विद्यार्थी भर्ना गरिसकेपछि सरकारले नयाँ शुल्क निर्धारण गरेको र गत आर्थिक वर्षमा विद्यार्थीले तिरेको शुल्क मध्येबाट सरकारलाई राजस्व, विश्वविद्यालय र मेडिकल काउन्सिललाई तिरेकाले शुल्क फिर्ता गर्न नसक्ने उनीहरूले बताएका छन्। सरकारले मेडिकल कलेजलाई विद्यार्थीसँग लिएको अतिरिक्त शुल्क फिर्ता गर्न दिएको अल्टिमेटम सकिएको भोलिपल्ट कलेज सञ्चालकहरूले शुल्क फिर्ता गर्न नसक्ने अडान राखेका हुन्। सरकारले एमबीबीएस अध्ययनका लागि उपत्यका बाहिर 42,50,000 र उपत्यकाभित्र 38,50,000 शैक्षिक शुल्क तोके पनि मेडिकल कलेजहरूले बढी लिएको भन्दै धेरै कलेजका विद्यार्थी अहिले आन्दोलनमा छन्। गृह मन्त्रालयले सोमबार 24 घण्टे अल्टिमेटम दिँदै मेडिकल कलेजहरूलाई शुल्क फिर्ता गर्न निर्देशन दिँदै नभए एक्सनमा उत्रने चेतावनी दिएको थियो। मेडिकल कलेजहरूले विद्यार्थीहरूको अतिरिक्त शुल्क फिर्ता नगर्ने अडान दोहोर्याएपछि आगामी कदमबारे सरकारले छलफल सुरु गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा मंगलबार अपराह्न भएको छलफलमा गृहमन्त्री रामबहादुर थापा बादल, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, महान्यायाधिवक्ता अग्नि खरेल लगायत सहभागी थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सरकारी उद्योगहरू धराशायी हुनुमा कर्मचारीहरू जिम्मेवार रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा मन्त्री भट्टले कर्मचारीहरू निजी स्वार्थमा लागेकाले सरकारले सञ्चालन गरेका उद्योगहरू फस्टाउन नसकेको बताउनु भएको हो। उहाँले धराशायी अवस्थामा रहेका सरकारी उद्योगहरूलाई नाफामा लग्न बनाउन लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मन्त्री भट्टले व्यापार घाटा कम गर्न पनि सरकारले सञ्चालनमा ल्याएका उद्योगहरूलाई उत्पादनमुखी बनाउन ढिलो गर्न नहुने बताउनुभयो।
का उद्योगहरू छन् त्यो हाम्रो हो भन्ने भावनाबाट होइन कि अब त्यहाँ चाहिँ स्वार्थ लुकिया हुन्छ, त्यो भएर अहिलेसम्म ती असफल भएका हुन्। अब हामीले हाम्रो हो, यो चाहिँ राष्ट्रको हो र यहाँ मैले योगदान गर्नुपर्छ भन्ने त्यो खालको मनोविज्ञानको विकास गर्नुपर्छ।
मन्त्री भट्टले उद्योग सञ्चालनका लागि आवश्यक आन्तरिक तथा बाह्य लगानी बढ्दै गएको पनि बताउनुभयो। सरकारले स्थानीय तहमा बिउ बिजनको दर्ता गर्ने कामलाई अनुमति दिन नसकिने स्पष्ट पारेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जीसीले स्थानीय तहहरूबीचमा बिउको विषयलाई लिएर विवाद हुने भएकाले सङ्घीय सरकारले स्थानीय तहलाई बिउ बिजन दर्ताका लागि अनुमति दिन नसक्ने प्रस्ट्याउनु भएको हो। आज सङ्घीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उहाँले नेपाली जनजिब्रोले मन पराएको बिउलाई संरक्षण गर्न सरकारले कृषक समूहको नाममा दर्ता हुने गरी नयाँ कानुन निर्माण गर्न लागेको पनि जानकारी दिनुभयो।
त्यस्तो नेपालको जैविक विविधताको दृष्टिकोणले, स्थानीयताको दृष्टिकोणले अथवा नेपालको मौलिक किसिमको बिउ छ भने, परम्परागतदेखि खेतीपातीमा आएको छ भने त्यो मिठो छ, मसिनो छ, बासनादार छ, नेपाली जिब्रोले मन पराइराखेको छ भने त्यो चिजलाई हामीले सुरक्षित गर्नको लागि बिउ बिजन अथवा जात प्रजातिको त्यो चाहिँ कृषकको समूहको नाउँमा हामीले सामूहिक स्वामित्व हुने गरी दर्ता गर्ने प्रावधान यहाँ राखेका छौँ।
बैठकमा समितिका सदस्यहरूले स्थानीय तहमै बिउ बिजन संरक्षण हुने गरी कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका थिए।
नेपाल भारत पारवहन सन्धि पुनरावलोकन बैठक काठमाडौँमा सुरु भएको छ। नेपाललाई तेस्रो मुलुकसँग व्यापारका लागि पहुँच विस्तार तथा दुई मुलुक बीचको व्यापारमा सहजीकरणका लागि बैठक सुरु भएको हो। जलमार्ग र थप नयाँ बन्दरगाह प्रयोगबारे सन्धिमा समावेश हुने विषयलाई बैठकले अन्तिम रूप दिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालले जानकारी दिनुभयो। बैठकमा पारवहन सन्धिका विविध विषयमा छलफल हुने पनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ।
There are two more transit-related letter of exchanges which are yet to be finalized. One related to the operationalization of traffic in transit for Nepal to and from two additional ports, namely Dhamra and Mundra in India, and another is related to the using of transshipment procedure for Nepal-bound cargo. I believe we will be able to make substantial progress on these two LOEs during this meeting. This will greatly help to facilitate and diversify Nepal's traffic in transit, and it will also address the India's concern of pilferage of goods and security matters.
दुई दिन चल्ने सहसचिव स्तरीय बैठकको नेपाली पक्षको नेतृत्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालले गर्नुभएको छ भने भारतीय पक्षको नेतृत्वको भारतका वाणिज्य विभागका एडिसनल सेक्रेटरी भूपिन्दर सिंह भल्लाले गर्नुभएको छ। नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद नियमावली 2076 तत्काल सच्याउन सरकारलाई दबाब दिएको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण मैत्री हुने गरी सो नियमावली तत्काल सच्याएर विकास निर्माणको कामलाई सुचारू गराउने वातावरण बनाउन सरकारसँग माग गर्नुभएको हो। सो नियमावली सच्याउनका लागि आज पनि प्रधानमन्त्री निवास बालुवाटारमा एक घण्टा धरना दिन पुग्नुभएका उहाँले सो नियमावली निर्माण मैत्री हुने गरी नसच्याएसम्म आफूहरूको आन्दोलन जारी राख्ने चेतावनी पनि दिनुभयो। व्यवसायीहरूको हातमा कालो पट्टी बाँधेर आज पनि बिहान 9 बजेदेखि 10:30 बजेसम्म धरना बसेका थिए। निर्माण व्यवसायीहरूले विकास आयोजनाहरूको म्याद थप, बैंक क्रेडिट लाइन लगायतका 25 बुँदे माग राखेर चरणबद्ध आन्दोलन गर्दै आएका छन्। अब पालो आर्थिक समाचारको। निरन्तर उकालो लागेको प्याजको मूल्य आज प्रति किलो 200 रुपैयाँ पुगेको छ। थोक बजारमा 180 रुपैयाँ किलोमा बिक्री भइरहेको प्याज आज कालीमाटी बजारमै 200 रुपैयाँ किलोमा बिक्री वितरण भइरहेको। एकै दिनमा प्याज प्रति किलो 20 रुपैयाँले महँगिएको हो। कालीमाटी तरकारी बजार विकास समितिका अनुसार आज प्याजको मूल्य औसतमा प्रति केजी 192 रुपैयाँ र न्यूनतम 180 रुपैयाँमा कारोबार भइरहेको छ। खुला बजारमा आज 230 रुपैयाँ प्रति किलोसम्म बिक्री भइरहेको छ। समितिका अनुसार केही दिनदेखि प्याजको माग बढे पनि आयात कम भएपछि मूल्य बढेको हो। निकासीमा भारतीय प्रतिबन्धको असर नेपाली बजारमा प्रत्यक्ष रूपमा देखिएको छ। चीनबाट केही मात्रामा प्याज आए पनि बजार माग थेक्न नसकेको समितिको भनाइ छ। अब आज दिनभरिका आर्थिक गतिविधि।
नेपाली बजारमा प्याजको मूल्य उपभोक्ता निसासिने गरी बढेको छ। कालीमाटी फलफूल तथा तरकारी विकास समितिले मंगलबारका लागि सुकेको प्याजको प्रति किलो होलसेल मूल्य नै 200 रुपियाँ तोकेको छ। गत मंगलबार कालीमाटी बजारमा सुकेको प्याजको थोक मूल्य औसत 152 रुपियाँ प्रति किलो थियो, तर आज प्रति किलो 48 रुपियाँले बढेर 200 रुपियाँ पुगेको हो। कालीमाटी तरकारी बजारमै प्याजको खुद्रा मूल्य 220 र अधिकतम 230 रुपियाँमा पुगेको छ। कालीमाटी बजार बाहिरका खुद्रा पसलमा प्रति किलो मूल्य 250 हाराहारी पुगेको विकास समितिले जनाएको छ।
मंगलबार सुन प्रतितोला 71,200 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी तेजाबी सुन प्रतितोला 70,900 कायम भएको सुन चाँदी व्यवसायी महासंघले बताएको छ। आइतबार र सोमबार 71,600मा कारोबार भएको छापावाल सुनको मूल्य मंगलबार 400ले घटेर कारोबार भएको हो। मंगलबार चाँदीको मूल्य भने प्रतितोला 850 रुपैयाँ रहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 1457 अमेरिकी डलरमा कारोबार भइरहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक मंगलबार झिनो अङ्कले घटेको छ। अघिल्लो दिन स्थिर रहेको परिसूचक 0.91 अङ्कले घट्दै 1109.16 को बिन्दुमा झरेको हो। कुल 165वटा कम्पनीको 11,34,000 भन्दा बढी कित्ता सेयर 29 करोड 58 लाख रुपियाँ भन्दा बढीमा कारोबार भएको छ। यस दिन कारोबारमा आएका समूहमध्ये बैंकिङ, व्यापार र जलविद्युत समूह बाहेक सबै समूह घटेका छन्। रसुवागढी नाकाबाट सामान आयात निर्यात हुन थालेपछि यस नाकाबाट प्राप्त हुने राजस्व वृद्धि हुन थालेको छ। यो नाकाबाट आयात निर्यात हुने क्रम वृद्धि भएसँगै राजस्व संकलन पनि बढेको हो। विशेष गरी भारतले लगाएको नाकाबन्दीपछि यो नाका हुँदै बढी आयात निर्यात हुन थालेको हो। 2072 मङ्सिर 15 देखि 2076 मङ्सिर 7 सम्मको कुल भन्सार शुल्क तथा मूल्य अभिवृद्धि कर समेत गरी यस नाकाबाट 24 अर्ब 66 करोड 71 लाख 50 हजार रुपियाँ संकलन भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी जर्मनी स्थित एउटा विश्व प्रसिद्ध सङ्ग्रहालयबाट बहुमूल्य गहनाहरू चोरी भएका छन्। डेस्ट्रेन ग्रिन भल्टमा गहना चोरी भएपछि प्रहरीले अनुसन्धान र खोजी कार्य तीव्र पारेको छ। चोरहरू उक्त सङ्ग्रहालयको झ्याल फुटाएर भित्र पसी 18औं शताब्दीमा निर्मित 3वटा हिरा, नीलमणि र अन्य पत्थर जडित गहना चोरेका थिए। त्यो सङ्ग्रहालयका निर्देशकले ती गहनाको मूल्य तोक्नै नसकिने बताउँदै तिनको ठूलो सांस्कृतिक मूल्य भएको बताएका छन्। ती गहनालाई टुक्र्याएर बेचिन सक्ने अधिकारीहरूको चिन्ता छ। प्रहरीले एक संदिग्ध व्यक्ति सुरक्षा क्यामेराले खिचेको भिडियोमा देखिएको बताएको छ, तर अझै पनि कोही पक्राउ पर्न भने सकेका छैनन्। डेस्ड्रेन ग्रिनफल्ट उक्त सुरक्षित स्थानबाट चोरी भएका प्रत्येक गहनामा 37वटा भाग छन्। एका बिहानै चोरहरू त्यहाँ कसरी पुगे भन्ने विषयमा अधिकारीहरूले अनुसन्धान गरिरहेका छन्। ड्रेसडेन कला सङ्ग्रहालयका प्रमुख म्यारियन एकरमेनले 10 मध्ये हिराका गहनाका 3 थान हराएको बताए। ग्रिन भल्टबाट चोरी भएका गहनामा केही मणिक, पन्ना र नीलमणि पनि रहेको बताइएको छ। तिनको मूल्य करिब 1 अर्ब युरो अर्थात् 126 अर्ब रुपियाँ जति हुन सक्ने जर्मन पत्रिका विल्डको अनुमान छ। बहुमूल्य गहना चोर्न सङ्ग्रहालयभित्र पसेका चोरहरू अझै फरार छन्। चोरी सङ्ग्रहालयको पहिलो तल्लामा भएको थियो। उनीहरूले त्यहाँको झ्यालको फलामको ग्रिलको सानो भागलाई निकालेर सिसा फुटाउँदै भित्र पसेको बताइएको छ। भारतको महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले पदबाट राजीनामा दिएका छन्। भारतको सर्वोच्च अदालतले आज महाराष्ट्र मामिलामा फैसला सुनाउँदै बुधबार साँझसम्म विधायकहरूको शपथ र सदनमा बहुमत साबित गर्न आदेश दिएको थियो। सर्वोच्चको आदेशपछि प्रधानमन्त्री नरेन्द्र मोदी, भाजपा अध्यक्ष अमित शाह र कार्यकारी अध्यक्ष जेपी नड्डाबीच बैठक बसेको थियो। उक्त बैठकको 2 घण्टाभित्र मुख्यमन्त्री देवेन्द्र फडणवीसले राजीनामाको घोषणा गरेका हुन्। आफूले बहुमत पुर्याउन नसक्ने अवस्था देखिएपछि उनले पदबाट राजीनामा दिएका हुन्। आज नै उपमुख्यमन्त्री अजित पवारले पनि राजीनामा दिएका थिए। पवारले राजीनामा दिएको 1 घण्टाभित्र मुख्यमन्त्रीले समेत राजीनामा दिएका हुन्। आज दिउँसो पत्रकार सम्मेलन मार्फत फडणवीसले मुख्यमन्त्री पदबाट राजीनामा दिने घोषणा गरेका थिए। मुख्यमन्त्री फडणवीस र उपमुख्यमन्त्री पवारले 4 दिन अघि मात्रै महाराष्ट्रका राज्यपाल भगत सिंह कोश्यारीको उपस्थितिमा गोपनीयताको शपथ लिएका थिए।
केही दिनअघि महाराष्ट्रमा सम्पन्न भएको विधानसभा चुनावमा भारतीय जनता पार्टी भाजपा सबैभन्दा ठूलो दल बनेको थियो भने शिवसेना दोस्रो ठूलो दल बनेको थियो। तर भाजपा र शिवसेना बीच भागबण्डा नमिल्दा सरकार बन्न सकेको थिएन। त्यसपछि शिवसेनाले कङ्ग्रेस र राष्ट्रवादी कङ्ग्रेससँग मिलेर सरकार बनाउन पहल गरेको थियो। सोही समयमा एनसीपीका अजित पवारसँग मिलेर भाजपाले अप्रत्याशित रूपमा सरकार बनाएको थियो। तर 4 दिनमै महाराष्ट्रको सरकार ढलेको छ। शिवसेना, कङ्ग्रेस र राष्ट्रवादी कङ्ग्रेसले महाराष्ट्रमा सरकार बनाउने कोसिस गरिरहेका छन्। अब खेलकुद समाचार। सरकारले राष्ट्रिय महिला भलिबल टिमका खेलाडीलाई जनही 3 लाख नगदसहित सम्मान गरेको छ। बङ्गलादेशमा सम्पन्न एभीसी सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनसिपको उपाधि विजेता राष्ट्रिय महिला भलिबल टिमलाई आज काठमाडौँमा एक कार्यक्रम गरी सरकारले नगदसहित सम्मान गरेको हो। कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले खेलाडीहरूलाई जनही 3 लाख नगद प्रदान गर्नुभएको थियो। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले भने सम्मानपत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री विश्वकर्माले सो टोलीले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा पनि स्वर्ण पदक जितेर नेपालको खेल क्षेत्रको शानलाई अझै माथि उठाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले मुलुकको प्रतिष्ठा र गरिमालाई उचाइमा पुर्याउने गरी नेपाली खेलाडीहरूले साग प्रतियोगिताको तयारी गरिरहेको पनि बताउनुभयो।
बनेर सिङ्गो खेल क्षेत्रको शानलाई माथि उठाउनुहुनेछ, देशको प्रतिष्ठा र गरिमालाई नयाँ उचाइमा पुर्याउनुहुनेछ। म यो आशा अपेक्षाका साथ हाम्रा भलिबल खेलाडी साथीहरू, प्रशिक्षकहरू, कोचहरूलाई म विशेष गरी आज बधाई र शुभकामना भन्न चाहन्छु।
सरकारले बङ्गलादेशमा ऐतिहासिक उपाधि जिते लगत्तै नेपाली महिला टिमलाई जनही 3 लाखका दरले पुरस्कृत गर्ने घोषणा गरेको थियो। गत कार्तिक 28 गते भएको फाइनलमा मालदिप्सलाई 3-0 को सोझो सेटमा हराउँदै नेपालले पहिलो ऐतिहासिक अन्तर्राष्ट्रिय उपाधि जितेको थियो। महिला भलिबल टिमले जितेको यो उपाधि नेपालको पहिलो अन्तर्राष्ट्रिय उपाधि हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। एपेन्डिसाइटिसको शल्यक्रियापछि प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था स्थिर, सघन उपचारको व्यवस्थासहित निरन्तर निगरानी गरिँदै। विद्यार्थीसँग लिएको बढी शुल्क फिर्ता गर्न नसक्ने मेडिकल सञ्चालकहरूको अडान, के कारबाही गर्ने भन्नेमा सरकार अन्यलग्रस्त। सरकारी कल कारखाना धराशायी हुनुमा कर्मचारी जिम्मेवार रहेको उद्योग मन्त्री भट्टको भनाई, नाफामा लग्न प्रयास गर्ने प्रतिक्रिया। पूर्वी जर्मनी स्थित विश्व प्रसिद्ध सङ्ग्रहालयबाट हिराका बहुमूल्य गरगहना चोरी, चोरको खोजी तीव्र। र राष्ट्रिय महिला भलिबल टिमका खेलाडी जनही 3 लाख नगदसहित सम्मानित, सागमा मुलुकको गरिमा बढाउने खेलकुद मन्त्रीको विश्वास। यो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।